विवाद भएर रोकिएको 8 वर्षपछि मध्यपहाडी लोकमार्ग अन्तर्गत दैलेख सडक खण्डको निर्माण कार्य सुरु भएको छ। 2 वर्षभित्र विवाद नभए निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको ठेकेदार कम्पनीहरूको दावी रहेको छ। 118 किलोमिटर सडक निर्माणमा स्थानीयहरूको जग्गा र ठेकेदारहरूका कारण काम रोकिएको थियो। स्थानीय तहका प्रतिनिधिको अगुवाईमा विवाद समाधान गरेसँगै सडक निर्माणको कामले तीव्रता पाएको छ। दैलेखको पूर्वमा जाजरकोट र पश्चिममा अछामसँग जोड्ने लोकमार्ग 3वटा वल्कमा काम भइरहेको छ। 1200 बढी कामदारहरूले ग्याबिन भर्ने, सडक चौडा गर्ने, नाला बनाउने, होम पाइप हाल्ने र ग्राभल बिछ्याउने काम धमाधम गरिरहेका छन्।
कडा चट्टान भएको र यो दैलेखबाट जाजरकोट जाने बाटो आधा जाजरकोटलाई यो बाटो जाने भएकोले हामीले बाटो बन्द गर्ने सक्ने अवस्था पनि नभएकोले कटिङमा केही समस्याहरू आएका छन्। त्यति हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा गाउँपालिकाले र स्थानीय प्रतिनिधिहरूले हामीलाई अत्यन्तै सहयोग गरेर बाटो कटिङमा सहयोग गरिरहनु भएको छ।
दैलेखबाट जाजरकोट क्षेत्रसम्मको निर्माणमा कडा चट्टान र ठूला भिर रहेर केही समस्या भएको निर्माण कम्पनीको भनाइ छ।
हो कन्ट्र्याक्ट पिरियड चाहिँ, तर हामीले चाहिँ 2 वर्षभित्रमै कम्प्लिट गर्न सकिन्छ कि भन्ने स्पिडमा चाहिँ काम गरिरहेको छौँ, त्यही अनुसारको म्यानेजमेन्ट गरिरहेको छौँ। अब तपाईँको देशको स्थिति माहौल त्यस्तै भए, माल मेटेरियलमा कुनै अभाव न भएन भने हामी चाहिँ समय अवधि भन्दा पनि अगावै सक्ने कि भन्ने उसमा छौँ हामी।
सडक निर्माणसँगै सवारी साधनहरू समेत गुड्न सुरु गरिसकेका छन्। सडक सञ्चालनपछि जाजरकोट पश्चिम क्षेत्र र अछाम पूर्व क्षेत्रका स्थानीयहरूलाई सहज भएको छ। लोकमार्ग पूर्वको पाँचथरबाट पश्चिमको बैतडीसम्म जोडिएको छ।